संचार।
समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अजरबैजानको बाकु सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन आज बाकु प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रपति पौडेललाई उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विदाई गर्नुभयो। यसअघि नेपाली सेनाको एक टुकडीले राष्ट्रपति पौडेलको सम्मानमा सम्मान गारत अर्पण गरेको थियो। राष्ट्रपतिको विदाईका लागि उपप्रधानमन्त्री, मन्त्री, सांसद, नेपाल सरकारका उच्चपदस्थ अधिकृत तथा सुरक्षा निकायका प्रमुख र नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिहरू विमानस्थल पुग्नु भएको थियो। अजरबैजानका राष्ट्रपति इल्हम अलियभको निमन्त्रणामा सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल बाकु जानुभएको हो। राष्ट्रपति पौडेलले यही कार्तिक 27 र 28 गते हुने उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा नेपालले बेग्लै उच्चस्तरीय सत्र सञ्चालन गर्ने तय भएको छ। पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक सो बैठकमा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउनेछ। सम्मेलन भोलिदेखि आगामी मङ्सिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कनुहुनेछ। राष्ट्रपति रामचन्द्र पौडेल आज बाकु प्रस्थान गर्नुभएकोले राष्ट्रपतिबाट सम्पादन हुने कार्य नेपालको संविधान बमोजिम उपराष्ट्रपतिबाट सम्पादन गर्ने गरी तोक्नु भएको राष्ट्रपति कार्यालयद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। कालीकोटको पलाता गाउँपालिका 3 राडुनेटामा आज जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। 6 जनाको घटनास्थलमै मृत्यु भएको कालीकोटका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। मृत्यु हुनेमा पलाता 6 का 10 कला शाही, पदमबहादुर बम, भगवती रोकाय, गणेश शाही, वडा नम्बर 5 का छाया शाही र वडा नम्बर 3 का दमन रोकाया रहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी प्रहरी निरीक्षक गोविन्द प्रसाद चौधरीले जानकारी दिनुभयो। घाइते 13 जनालाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत स्थित प्रदेश अस्पताल कालागाउँ सुर्खेत ल्याइएको कर्णाली प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी नारायण डाँगीले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले प्राध्यापक डाक्टर कृष्णप्रसाद ओलीलाई चीन र लोकदर्शन रेग्मीलाई अमेरिकाका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा प्राध्यापक डाक्टर ओलीलाई चीन र रेग्मीलाई अमेरिकाका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले आज जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतको न्यायाधीशमा नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डेलाई आज सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। यही कार्तिक 23 गते संसदीय सुनुवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशका लागि प्रस्तावित निरौला र पाण्डेको नाम सर्वसम्मतिले अनुमोदन गरेको थियो।
पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन पूरै अवधिसम्म जाने बताउनु भएको छ। धनगढी विमानस्थलमा आज संचारकर्मीहरूसँग कुराकानी गर्दै सभापति देउवाले वर्तमान सत्ता गठबन्धन सहज ढंगले अघि बढिरहेको बताउनुभयो। सभापति देउवाले सहकारी प्रकरणमा संलग्न दोषीलाई कारबाही हुन्छ भन्नुहुँदै कानून बमोजिम कारबाही प्रक्रिया अघि बढेको उल्लेख गर्नुभयो। उहाँले कांग्रेसले कानूनको पालना तथा कार्यान्वयनका सन्दर्भमा कहिल्यै अवरोध नगरेको उल्लेख गर्नुभयो। काठमाडौँ जिल्ला अदालतले कोशी प्रदेशका तत्कालीन मन्त्री लीला बल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। अधिकारीमाथि लिखत र मानव बेचबिखन सम्बन्धी कसुरमा अनुसन्धान हुने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। नक्कली कागजात बनाएर 3 जनालाई जापान लगेको कसुरमा अनुसन्धानका लागि प्रहरीले अधिकारीलाई आजै विराटनगरबाट काठमाडौँ ल्याई जिल्ला अदालत काठमाडौँमा म्याद थप्नका लागि उपस्थित गराएको थियो। यही कार्तिक 14 गते अधिकारीसँगै टोकियो विमानस्थलबाट खोटाङका दावा शेर्पा र जनक राई तथा रसुवाका कञ्चन देवकोटा डिपोर्ट भएको प्रहरीले जनाएको छ। नक्कली कागजात बनाएर जापान पुगेपछि डिपोर्ट भएका शेर्पा, राई र देवकोटाले जापान जान प्रति व्यक्ति 10 लाख रुपियाँ बुझाएको प्रहरीले जनाएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले थप 13 दिनको म्याद दिएको छ। न्यायाधीश नवराज दाहालको इजलासले गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक लामिछाने सहित गोर्खा मिडिया नेटवर्कका पूर्व उपाध्यक्ष छविलाल जोशी, गिबी एन रूपगी कर्मचारी गीता पछाई र नेचर हर्ब्स इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाललाई आइतबारबाट गणना हुने गरी 13 दिन हिरासतमा राखी अनुसन्धान गर्न अनुमति दिएको हो। सभापति लामिछानेलाई चौथो पटक म्याद थप गरिएको हो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमै उनीहरू विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा अनुसन्धान जारी छ। लामो समयदेखि सडक स्तरोन्नति हुन नसक्दा सुर्खेतको पञ्चपुरी, चौकुने र बराहता लगायत पालिकाका नागरिकले शास्ति खेप्नु परेको छ। सडक कालोपत्री गर्न ठेक्का लागेको 3 वर्ष बितिसक्दा समेत निर्माण सम्पन्न नहुँदा नागरिक 12 महिना कष्टकर यात्रा गर्न बाध्य छन्। सुर्खेतबाट संवाददाता आकाश तारा बयकको रिपोर्ट।
पश्चिम सुर्खेत जाने बड्डीचौर गुटु बेनीघाट सडकको ट्र्याक 2051 सालमा खोलिएको थियो। ट्र्याक खोलिएको 3 दशक पुगिसक्दा समेत स्तरोन्नति नहुँदा कच्ची सडक धुलामे र हिलामे भएर यात्रा गर्नुपर्ने बाध्यता रहेको स्थानीय दिल्लीराम घिमिरे बताउनुहुन्छ।
अहिलेसम्म गाडी आउन सकेन, यो सबै नेताको कमजोरी। भोट हालेर पठाइयो, त्यसपछि गाउँघरतिर के कसो छ फर्केर पनि आउनन्, बजेट पनि हाल्दैनन्, हाल्यो भने असारतिर जेठतिर काम सुरु हुने गरी हाल्ने।
सडक निर्माण ठेकेदार कम्पनीले हाल बराहताल गाउँपालिकाको बड्डीचौरदेखि पञ्चपुरी नगरपालिकाको खम्बागाडेसम्म बीच बीचमा सडक खोदेर अल्पत्र छाडेको छ। कच्ची बाटोमा जथाभावी सडक विस्तार कार्यले सवारी साधनसँगै पैदल यात्रुलाई कष्टकर यात्रा गर्नु परिरहेको यात्रु खिम भण्डारीको भनाइ छ।
ट्र्याक त खुलिया छ तर एकदम सुस्त गतिमा बाटो बनिरहेको छ।
कुल 94 किलोमिटर मध्ये कर्णाली प्रदेश सरकारले 13 किलोमिटर सडक कालोपत्रको काम 2 वर्षभित्र सक्ने गरी 2079 सालमा अनक जयदेवी जेबीसँग ठेक्का सम्झौता गरेको थियो। उक्त सम्झौता अनुसार 2081 सालको असार मसान्तभित्र निर्माण सम्पन्न गर्ने गरी 42,47,61,000 रुपियाँमा ठेक्का स्वीकार गरे पनि अनक जयदेवीले विभिन्न बहाना बनाउँदै म्याद थप गराएर सुस्त गतिमा हालसम्म 21% मात्र काम गरेको पूर्वाधार निर्देशनालयका इन्जिनियर वीरेन्द्र साई बताउनुहुन्छ।
21% काम भएको देखिन्छ आयोजनामा भने आर्थिक रूपले हेर्दाखेरि करिब 20% काम भएको देखिन्छ सम्झौताको अनुपातमा।
बड्डीचौर गोटु बेनीघाट सडकलाई मदन भण्डारी राजमार्ग नामाकरण गरी 2 वर्ष अघि नै संघीय सरकारले सडकको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पारेको थियो। तर संघीय सरकारले सडक निर्माणमा चासो नदेखाएको भन्दै प्रदेश सरकारले सडक कालोपत्र गर्न अपनत्व लिए पनि ठेकेदारको लापरवाहीले निर्माण कार्य अल्पत्र परेको छ। 3 घण्टाको बाटोमा खाल्टा खुल्टी भएका कारणले अहिले पुरै एक दिन समय लागेपछि यात्रुलाई असहज भइरहेको छ। आकाश तारा बयक, रेडियो नेपाल, सुर्खेत।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। उत्तरी गाजाको जबालिया सहरमा भएको इजरायली आक्रमणमा परी 13 बालबालिकासहित 30 जनाको मृत्यु भएको छ। जबालियाको एक घरमा आज बिहानै इजरायलले आक्रमण गर्दा 30 जना भन्दा बढी घाइते भएका त्यहाँका नागरिक सुरक्षा निकायले जनाएको छ। गत अक्टोबर 6 देखि इजरायली सेनाले उत्तरी गाजाको जबालिया लगायत क्षेत्रमा हमास लडाकु समूहलाई पुनः संगठित हुनबाट रोक्न चाहेको भन्दै हवाई तथा स्थलगत आक्रमण जारी राखेको छ। सन् 2023 को अक्टोबर 7 मा दक्षिणी इजरायलमा हमासले आक्रमण गरेपछि गाजामा युद्ध सुरु भएको थियो। इजरायलको जवाफी कारवाहीमा गाजामा हालसम्म 43,552 जनाको मृत्यु भएको छ भने मृतकमध्ये अधिकांश सर्वसाधारण रहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। मेक्सिको मध्य भागमा रहेको क्वेरेटारो सहरको एक बारमा बन्दुकधारीले आक्रमण गर्दा 10 जनाको मृत्यु भएको छ। क्वेरेटारोको सार्वजनिक सुरक्षा विभागका प्रमुख जुआन लुइस फेरुस्काका अनुसार आक्रमणकारीले सहरको लस क्यान्टारिटोस बारभित्र गोली चलाएका थिए। क्वेरेटारोलाई बढ्दो हिंसा, यसको अधिकांश हिस्सा लागु औषध तस्करी र गिरोहसँग जोडिएको मेक्सिको सुरक्षित सहरमध्ये एक मानिन्छ। मेक्सिकोमा सन् 2006 देखि हालसम्म 4,50,000 मानिसको हिंसात्मक झडपमा मृत्यु भएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उखु उत्पादक किसान र चिनी उद्योगका समस्या दीर्घकालीन रूपमा समाधान गर्न आवश्यक भएकोमा जोड दिनुभएको छ। नेपाल चिनी उद्योग संघका पदाधिकारीसँग आइतबार मन्त्रालयमा भएको छलफलका क्रममा मन्त्री भण्डारीले उखु किसान र चिनी उत्पादक उद्योगीका समस्या सरकारले दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने भएकोले सरोकार भएकाहरूसहित एक विशेष कार्यदल बनाउन प्रस्ताव गर्नुभयो। उद्योग मन्त्रालयको आपूर्ति तथा उपभोक्ता हित महाशाखाका सहसचिवको नेतृत्वमा कृषि मन्त्रालय, चिनी उत्पादक उद्योगी, उखु उत्पादक किसान, चिनी आयातकर्ता र नेसनल ट्रेडिङका प्रतिनिधि सम्मिलित विशेष कार्यदल बनाएर 15 दिनभित्रमा समस्या समाधानको निष्कर्ष निकाल्न प्रक्रिया छिटै थाल्न मन्त्रालय मातहतका निकायका कर्मचारीहरूलाई निर्देशन दिनुभयो। चिनी उद्योगीका समस्या समाधानमा सरकार आवश्यक सहयोगका लागि तत्पर रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले उद्योगीलाई उखु किसानका मर्का सम्बोधन गर्न पनि आग्रह गर्नुभयो। छलफलमा नेपाल चिनी उद्योग संघका अध्यक्ष शशिकान्त अग्रवाल सहितको टोलीले सरकारले भारतबाट चोरी निकासी भएर अवैध रूपबाट ल्याइने चिनी बन्द गर्नुपर्ने, उखु किसानलाई उन्नत बिउ वितरण गर्नुपर्ने लगायतका माग राख्नु भएको थियो। साताको पहिलो कारोबार दिन आइतबार नेपाली शेयर बजारको परिसूचक नेप्से उच्च अङ्कले बढेर बन्द भएको छ। पछिल्ला 3 कारोबार दिन निरन्तर घटिरहेको नेप्से परिसूचक यस दिन भने बढेर बन्द भएको हो। आइतबार नेप्से परिसूचक 62.54 अङ्कले बढेर 2738.06 बिन्दुमा पुगेको छ। यस दिन नेप्सेसँगै कारोबार पनि उच्च रकमले वृद्धि भएको छ। यस दिन 2,24,74,000 किता शेयरहरू 9,77,11,24,000 रुपियाँमा किनबेच भएका छन्। यस दिनको कारोबार रकम करिब 2 महिना यताकै उच्च कारोबार हो। यस दिन 6 कम्पनीहरूको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। चितवनमा यस वर्षको दशैं तिहार, नेपाल सम्बत छठ लगायतका चाडपर्वमा 4 करोड बराबरको फूलको कारोबार भएको छ। सबै चाडपर्वमा गरी 4 लाखवटा फूलको माला बिक्रीबाट 4 करोड बराबरको कारोबार भएको फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यान चितवनले जनाएको छ। यस वर्ष चितवनमा भारतबाट फूलको आयातमा रोक लगाइएको र स्वदेशमा उत्पादित फूलले बजार पाएकोले कारोबार पनि राम्रो भएको फ्लोरिकल्चर एसोसिएसन नेपाल चितवनका अध्यक्ष तेजेन्द्र सापकोटाले बताउनुभयो। चितवनमा यस वर्ष 40 बिघा क्षेत्रफलमा फूल खेती भएको थियो। सुन्तला खेतीका लागि पकेट क्षेत्रका रूपमा रहेको नुवाकोटको मेघाङ गाउँपालिकाका किसानले सुन्तला टिप्न सुरु गरेका छन्। सुन्तलाको मौसम सुरु भएसँगै बोटबाट प्रति किलो 100 भन्दा बढी मूल्य पाएपछि किसानले सुन्तला टिप्न सुरु गरेका हुन्। विगतका वर्षमा मंसिर लागेपछि मात्रै बजारमा पुग्ने सुन्तला अहिले ठूलो एकादशी देवीघाट र दुप्चेश्वर महादेव मन्दिर शिखर बेसीमा लाग्ने जात्रालाई लक्षित गर्दै सुन्तला टिप्न थालिएको म्याघङ 2 बुङताङका किसान छेप्पोन तामाङले बताउनुभयो। गत वर्ष प्रति किलो 80 रुपियाँमा बिक्री भएको सुन्तला यस वर्ष ग्रेडिङ नहुँदै 100 भन्दा बढी मूल्य पाएपछि बिक्री गर्न थालिएको किसान तामाङले बताउनुभयो। सूचना प्रविधिसँग सम्बन्धित नेपालका 4 संस्थाहरू असोसियो 2024 DX पुरस्कारबाट सम्मानित भएका छन्। Asian Ocean Computing Industries Organization एसोसियोको आयोजनामा जापानको टोकियोमा नोभेम्बर 6 देखि 8 सम्म भएको असोसियो डिजिटल शिखर सम्मेलन 2024 मा ती चार संस्थाहरूलाई पुरस्कारबाट सम्मानित गरिएको कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघका महासचिव चिरञ्जीवी अधिकारीले जानकारी दिनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेलकुद समाचार।
नेपाल क्रिकेट संघ क्यानलाई नेपाल प्रिमियर लिग NPL आयोजनाका लागि बाटो खुलेको छ। NPL रोकी पाऊ भनी आमिर अख्तरले दायर गरेको मुद्दामा आइतबार सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाउ र अन्तरिम आदेश दिन नपर्ने भनेपछि NPL आयोजनाका लागि बाटो खुलेको हो। एनपीएलमा आफ्नो अधिकार दावी गर्दै अख्तरले कार्तिक 23 गते रिट दायर गरेका थिए। आइतबार न्यायाधीश हरि फियालको एकल इजलासले उक्त मुद्दामा विपक्षी क्यानसँग लिखित जवाफ माग गरेको छ। जोरा स्पोर्ट म्यानेजमेन्टका तर्फबाट अख्तरले रिट दायर गर्दा NPL आयोजना रोक्न अन्तरिम आदेश पनि माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश पनि दिएन। क्यानले मङ्सिर 16 गतेदेखि पुस 6 गतेसम्म NPL आयोजना गर्ने घोषणा गरेको थियो। विगतमा नेपाल प्रिमियर लिग नाममा प्रतियोगिता आयोजना गर्ने तयारी गरेका थिए। एनपीएलका सहभागी 8 टोलीले खेलाडी अनुमोदन गर्ने लगायतका अन्य तयारी अघि बढाइरहेका छन्। नेपालका भूपेन्द्र गुरुङले 15औं गोल्डेन ड्रागन च्याम्पियनसिपमा 2 रजत जितेका छन्। अमेरिकाको क्यालिफोर्निया स्थित अकाडिया हाई स्कुल जिम्नाजियममा भएको प्रतियोगितामा भूपेन्द्रले प्रतिस्पर्धा गरेका दुईवटै प्रतिस्पर्धामा रजत पदक हात पारे। चाइनिज मार्शल आर्ट फेडरेसन युएसद्वारा आयोजित प्रतियोगितामा भूपेन्द्रले 36 वर्ष माथिको चाइनिज र ट्रेडिसनल चाइनिज फन्समा प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा 30 राष्ट्रका 250 भन्दा बढी खेलाडीको सहभागिता रहेको बताइएको छ। भूपेन्द्रको यो पाँचौं अन्तर्राष्ट्रिय पदक हो। यसअघि उनले सन् 2018मा विश्व च्याम्पियनसिप, 2019मा सातौं विश्व कुफू च्याम्पियनसिप र सन् 2022मा युरोपियन च्याम्पियनसिपमा स्वर्ण जितेका थिए। यसैगरी उनले सन् 2022मा भारतको लखनौमा भएको 14औं राष्ट्रिय कुफू च्याम्पियनसिपमा निर्णायकको भूमिका पनि निर्वाह गरेका थिए।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको साथै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 27.1 डिग्री सेल्सियस, न्यूनतम 13.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 25.1 डिग्री सेल्सियस, न्यूनतम 13.6 डिग्री सेल्सियस। पोखराको अधिकतम 26.7 डिग्री सेल्सियस, न्यूनतम 16 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 28.2 डिग्री सेल्सियस, न्यूनतम 14.7 डिग्री सेल्सियस र दिपायलको अधिकतम 29.6 डिग्री सेल्सियस, न्यूनतम 16.8 डिग्री सेल्सियस। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29मा भाग लिन उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अजरबैजानको बाकु प्रस्थान। कालीकोटको राडुनेटामा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु। वर्तमान सत्ता गठबन्धन पूरै अवधिसम्म जाने कांग्रेस सभापति शेरबहादुर देउबाको भनाई। कोशी प्रदेशका तत्कालीन मन्त्री लीला बल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राखी अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतको अनुमति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थप 13 दिन हिरासतमा रहने र उत्तरी गाजाको जबालिया सहरमा भएको इजरायली आक्रमणमा परी 13 बालबालिका सहित 30 जनाको मृत्यु। यसका साथै साँझ 7 बजेको समाचार सकियो। अब अर्को समाचार 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
क्रान्ति ज्वाला देख्दै आयो, परिवर्तन देख्दै आयो। क्रान्ति ज्वाला देख्दै आयो, परिवर्तन देख्दै आयो।
बोल्न बाँकी सयौं कुरा प्रश्नसँग बोल्दै आयो।
हाम्रो बस्ती हाम्रो समाज संसारसँग जोड्दै आयो।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयो।
बाँड्दै आयो।
जाति धर्म सम्प्रदाय अनेक रूप स्वरूपको,
फुलबारीको सयौं फुल आवाजले जोड्दै आयो।
सानी ध प म ग रे स ग म प ध प।
नेपालीको धरती टेक्ने प्रसारणको पहिलो स्वर।
नेपालीको धरती टेक्ने प्रसारणको पहिलो स्वर।
Radio Nepal, radio Nepal,
radio Nepal, radio Nepal.
तपाई रेडियो नेपाल सुनिरहनु भएको छ। अब हामी प्रस्तुत गर्दैछौँ समसामयिक विषयमा तयार पारिएको कार्यक्रम घटना र विचार।
नमस्कार, कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म बेन्जु सुवेदी। राष्ट्रिय गतिविधि र विविध घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले रेडियो नेपालबाट साँझ 7 बजेको समाचार पछि सुन्न सक्नुहुनेछ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपालको अनलाइन न्युज पोर्टल www.onlineradionepal.gov.np र radionepal.gov.np मा समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको ओटीटी एपमा पनि सुन्न सकिन्छ। समसामयिक विषयमा विश्लेषण सहितका सामग्री प्रस्तुत गरिने आजको घटना र विचार कार्यक्रममा जलवायु सम्मेलनमा भाग लिन राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजान प्रस्थान, अख्तियार ऐन संशोधन विधेयकबारे छलफल गर्न संसदीय उपसमिति गठन, अहिलेको गठबन्धन सरकार पुरै कार्यकाल जाने कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई, तिलिचो तालको आधार शिविरमा पुग्यो राष्ट्रिय ग्रिडको बिजुली र हवाई टिकटको मूल्य वृद्धि नियन्त्रण गर्ने उपाय स्वरूप उड्डयन क्षेत्रको सरोकारवालाको बैठकले टीबीए खारेज गर्ने निर्णय लगायत उड्डयन क्षेत्रका विविध विषयमा केन्द्रित रहेर प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूलसँग गरिएको कुराकानी आज प्रस्तुत गर्दछौं। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकु सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 मा भाग लिन आज त्यसतर्फ प्रस्थान गर्नुभएको छ। थप सामग्रीका साथ सहकर्मी ऋषिकान्त पौडेल।
अजरबैजानका राष्ट्रपति इल्हम अलियेभको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बाकु प्रस्थान गर्नुभएको हो। राष्ट्रपति पौडेलले यही कार्तिक 27 र 28 गते हुने उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्चस्तरीय सत्र सञ्चालन हुनेछ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायु जन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्च स्तरीय बैठक समेत हुनेछ। विश्वमै नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुक मध्ये पर्छ। बैठकमा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा असामान्य मौसमी जन्य घटनाका कारण आएको बाढी पहिरोबाट भएको क्षतिबारे जानकारी गराउनेछ। नेपालले जलवायु परिवर्तन सम्बन्धी विभिन्न महासन्धिको पक्ष राष्ट्रका हैसियतले सन् 2050 सम्म कार्यान्वयन गर्ने राष्ट्रिय अनुकूलन कार्यक्रम तयार गरी कार्यान्वयन गरिरहेको छ। सम्मेलन यही कार्तिक 26बाट सुरु भई आगामी मङ्सिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल यही कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कनुहुने कार्यतालिका रहेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान कंग्रेस एमालेको गठबन्धन सरकार 2084 समय जाने बताउनु भएको छ। थप सामग्रीका साथ सहकर्मी बेलिना थापा।
धनगढी विमानस्थलमा आज पत्रकारसँग संक्षिप्त कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले वर्तमान गठबन्धनमा कुनै समस्या नरहेकाले यो पुरै कार्यकाल टिक्ने विश्वास व्यक्त गर्नुभएको हो। सहकारी प्रकरणका विषयमा सोधिएको प्रश्नमा देउवाले आफ्नो पार्टीका नेता कार्यकर्तालाई मुद्दा लाग्दा कहिल्यै होहल्ला नगरेको स्पष्ट पार्नुभयो। अदालती प्रक्रियामा भएको विषयमा होहल्ला गर्न नहुने उहाँको धारणा थियो। देउवा गृह जिल्ला डडेलधुराका विभिन्न कार्यक्रममा सहभागी हुन जाने क्रममा आज धनगढी पुग्नु भएको हो। कांग्रेस सुदूरपश्चिम प्रदेश कार्य समितिका प्रवक्ता सुरत रावतले सभापति देउवा पार्टीको जिल्ला कार्य समिति बैठक, पालिका स्तरीय भेटघाट, उग्रतारामा लाग्ने मेला, गन्याबधुरा गाउँपालिकामा हुने कार्यक्रममा सहभागी हुने जानकारी दिनुभयो।
हवाई टिकटको मूल्य वृद्धि नियन्त्रण गर्ने उपाय स्वरूप उड्डयन क्षेत्रको सरकारवालाको बैठकले टीबीए खारेज गर्ने निर्णयपछि नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले यसमा कतिको कडाई गर्छ, हवाई टिकटमा कालोबजारी गर्न खोज्ने व्यवसायीहरूलाई कस्तो कारबाही हुन्छ लगायत उड्डयन क्षेत्रका विविध विषयमा केन्द्रित रहेर सहकर्मी सीताराम गुरागाईले प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दछौं।
स्वागत छ यहाँलाई घटना र विचारमा।
धन्यवाद।
अहिले हवाई भाडा नियन्त्रणको लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र सरोकारवाला बीच छलफल भएपछि 5 बुँदे सहमति भएको छ। हिजो मन्त्रालयमा यस विषयमा छलफल भएको थियो। के के विषयमा सहमति भएको?
नागरिक उड्डयन प्राधिकरणले नेपालमा उडान गर्ने जति पनि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरू छ, त्यो स्वदेशी र विदेशी वायु सेवा कम्पनीलाई अहिले हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले हाम्रो 14 घन्टा मात्र तपाईँको त्यो अपरेसन अथवा 14 घन्टा मात्र विमानस्थल सञ्चालन हुँदाखेरि 21 घन्टाको अवस्थाको उडान सङ्ख्या हामीले दिन सकेको छैन। त्यसैले विमानस्थल सञ्चालन समय घट्दाखेरि उडान सङ्ख्या पनि त्यही अनुसार घटेको छ र उडान सङ्ख्या घट्दाखेरि उडान सङ्ख्या घटेको न्युमा जुन वायु सेवा कम्पनीहरूले, अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले जुन चाहिँ हवाई भाडा चाहिँ एकदमै अचाकले बढेको छ, त्यो हवाई भाडालाई चाहिँ दुईटा देशको द्विपक्षीय हवाई सेवा सम्झौता र त्यो हवाई सेवा सम्झौतामा जुन चाहिँ तपाईँको हवाई भाडा चाहिँ कसरी नियमन गर्ने, हवाई भाडा चाहिँ कसरी फिक्सेसन गर्ने भन्ने जुन प्रावधान छ, त्यो प्रावधानको विपरीत जुन सिन्डिकेट र कार्टेलिङ गरेर चाहिँ जुन एकतर्फी रूपमा अथवा नम्बर अफ फ्लाइट घटेर हिजोको दिनमा जुन फ्लाइट 30,000मा पाउँथ्यो त्यो फ्लाइट चाहिँ त्यसको 5 गुणा बढी अहिले जुन हवाई भाडा भइरहेको छ, त्यो भनेको हामीले अहिले 30% मात्र फ्लाइट घटेको हो। 30% फ्लाइट घट्दाखेरि त 30% तपाईँको सिट एभाइलेबिलिटी कम हुनुपर्ने हो, आज पाउनुपर्ने टिकट 3 दिनपछि पाउनुपर्ने हो। तर त्यो बहानामा जुन किसिमले हवाई भाडा वृद्धि गरिएको छ त्यसलाई चाहिँ हामीले हवाई सेवा सम्झौताको प्रावधान बमोजिम चाहिँ तपाईँको त्यसलाई नियन्त्रण गर्नुहोस् र बिचमा कुनै ट्राभल एजेन्सीहरूले कुनै त्यहाँ प्ले गरेको छ भने त्यसलाई पनि नियन्त्रण गर्नुहोस् भनेर हामीले वायु सेवा कम्पनीसँग एउटा सहमति हिजो हामीले गरेका छौँ। सो बमोजिम भएको नभएको हामी त्यसलाई नियमन पनि गरेर आएका छौँ। यदि त्यो बमोजिम चाहिँ तपाईँको चाहिँ जुन सिन्डिकेट र कार्टेलिङ अथवा जुन ब्ल्याक मार्केटिङ बमोजिम चाहिँ अचाकली फेर चाहिँ यदि नियन्त्रण हुन सकेन भने चाहिँ हामी हाम्रो वायु सेवा कम्पनीलाई हामी त्यही आधारमा तपाईँको चाहिँ उनीहरूलाई कारवाही गर्छौँ र विदेशी वायु सेवा कम्पनीलाई सम्बन्धित देशसँग भएको हवाई सेवा सम्झौताको प्रावधान अनुसार त्यो देशको नियामक निकायसँग पत्रचार गरेर हामी त्यो मार्फत चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउने र कारवाही गर्ने काम चाहिँ अगाडि बढ्छ।
टिबिए पनि खारेज गरेको छ छलफलले। अब यो कार्यान्वयन भएको नभएको प्राधिकरणले कसरी यसमा नियमन गर्छ र कसरी कडाई गर्छ?
टिबिए भनेको एज अ मास बुकिङ हो, यो कुनै पनि ट्राभल एजेन्सीले वायु सेवा कम्पनीको सिस्टमबाट गर्ने मास बुकिङ हो। अब यो टिबिए हामी चाहिँ वायु सेवा कम्पनीलाई चिन्छौँ, वायु सेवा कम्पनीले ट्राभल एजेन्सीलाई चिन्छ। हामीले ट्राभल एजेन्सीलाई नियमन गर्दैनौँ। हामीले चाहिँ वायु सेवा कम्पनी थ्रु कसैले टिकट तपाईँको चाहिँ मास होल्डिङ गर्ने र पछि चाहिँ तपाईँको चाहिँ अन्तिममा चाहिँ सिस्टम फेयर भन्दा कस्टमर फेयर चाहिँ धेरै गुणा बढाएर जुन बिक्री गर्ने प्रवृत्ति छ यसलाई चाहिँ तुरन्त बन्द गर्नुहोस् भनेर भनेका छौँ। यसलाई चाहिँ नियमन गर्ने भनेको वायु सेवा कम्पनीले नै हो र यो वायु सेवा कम्पनीले नियमन गर्ने र जसले बदमासी गर्छ त्यो ट्राभल एजेन्सीलाई त्यो वायु सेवा कम्पनीको टिकट काट्ने एक्सेसबाट चाहिँ उसलाई चाहिँ आउट गर्नुहोस् भनेर चाहिँ हामीले त्यो पनि भनेका छौँ। यसको नियमन चाहिँ वायु सेवा कम्पनीले गर्ने।
यात्रुलाई मार्का नपर्ने गरी हवाई भाडा कायम गर्ने भनिएको छ। यो भनेको कति हो? जस्तो यसभन्दा अगाडि कम मूल्यमै टिकट पाइन्थ्यो, अहिले एकदमै धेरै बढ्या छ। अब यात्रुहरूले चाहिँ कतिमा टिकट पाउनुहुन्छ?
30% फ्लाइट घटेको छ। इन्टरनेसनल एयर फेयर भनेको चाहिँ स्वदेशी वायु सेवा कम्पनी, हाम्रो वायु सेवा कम्पनी र त्यो देशको वायु सेवा कम्पनीको दुईटाको बजारमा कति प्रेजेन्स हुन्छ, कति उपस्थिति छ भनेर त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ र तपाईँको कम्पिटेटिभ बेस्ड एयरफेयर सिस्टम हो। इन्टरनेसनल एयरफेयर सिस्टम भनेको डोमेस्टिक जस्तो त्यसलाई हामीले तोकेर हामी लोवर यति अप्पर यति भनेर हामी नियमन गर्दैनौँ। तर त्यो कम्पिटेटिभ मार्केटले डिटरमाइन गर्ने भए पनि हिजोको केसमा 4वटा फ्लाइट हुँदाखेरि जति थियो अहिले 2टा फ्लाइट हुँदाखेरि त त्यही बमोजिम तपाईँको चाहिँ डिमान्ड बढी भएर सप्लाई कम भएको हो होइन। यहाँनिर कुरो के छ भनेपछि 10 दिनमा हुने फ्लाइट तपाईँको चाहिँ 10 दिनमा हुने प्यासेन्जरको मुभमेन्ट हुनको लागि 20 दिन लाग्ला।